My moon blog. आज चाहिँ म तपाईँहरूलाई रोडको भ्लग देखाउँछु है त। बाटो यस्तो दामी छ। हामी कहाँ जाँदैछौँ, कस्तो जाँदैछौँ, त्यहाँ पुगेपछि देखाउँछु। तर आज चाहिँ म धेरै जस्तो बाटोको भिडियो देखाउनेवाला छु है त। म चाहिँ गाडीमा छु, त्यही भएर बाटोको भिडियो देखाउँछु। यस्तो दामी भ्यू छ, देखाउँछु है त। आङी कहाँ गएको थाहा भयो हामी?
मलाई केही थाहा छैन, सपना कि विपना भइरहेको छ। कता गएको, कुन ठाउँ गएको, को को गएको, हामी मात्रै हो कि अरू साथीहरू पनि छ कि?
भएको साथीहरू सबै ब्रिस्बेनमा छोडेर आउनु भएको छ भन न।
उहाँको साथीहरू पनि छोडेर आएको छ, यहाँको साथीहरू को को तिमीहरू मात्रै चिनेको छ, अरू कोही चिनेको छैन।
कोही चिनेको छैन। अब घुम्नु जानुपर्छ नि त, चिनेको छैन त नि घुम्नु लगेको त। वेदर चाहिँ यस्तो छ, पानी यो हप्ता चाहिँ पानी परेको परेकै छ। आज चाहिँ पानी परेको छैन, तर धुम्म चाहिँ छ।
आज त ब्रिस्बेनमा नि पानी छ भन्दै थियो।
तर हेर्नु नि आकाश तागे कस्तो दामी देखेको छ। त्यो ठिकै छ। आज चाहिँ जाडो पनि छैन त्यति।
ओके छ त, आज कहाँ जाँदैछ? म पनि अलि पल्लो छेउ पुगेर वल्लो छेउ आइपुगेँ। आज चाहिँ हिँडेँ, अब यसो घुम्नु डुल्नु भनेर कता लान्छौ, के गर्छौ, कहाँ लगेर मार्छौ कि फर्काउँछौ कि थाहा छैन।
अहिले
कोही कोही छैन, साथीभाइ पनि एक्लै हो कि हामी तिनजना चारजना मात्रै हो कि नानीसँग, थाहा छैन कहाँ लान्छौ के गर्छौ।
हामी आज के आङी कस्तो दामी ठाउँ छ, के अरे बनारस भ्याली भन्छ कि हो, यो ठाउँमा गएको हो जानु चाहिँ।
बरसा भ्याली त्यो
ए बरसा भ्याली नाम पनि आउँदैन। यहाँ हेर्नु नि, यहाँ झन् रुखहरू यति दामी दामी छ, यस्तो दामी रहेछ यहाँनिर ट्रीहरू।
बगान हो त्यो, के बगान बगान जस्तै छ एप्पल।
बरसा भ्याली हिँडेको है गाइस, हामी चाहिँ बरसा भ्याली गएको, फुपूलाई लगेर डुल्नु हिँडेको।
डुल्ने घुम्ने गर्ने हो, जिन्दगी यत्तिकै फ्याँक्ने हो, के गर्नु, कर्मै रहेछ यस्तै।
फेरि गाउनु न।
मेरो त लागि तिमी राम्रो, तिम्रो लागि म राम्रो, कहिले मान्न हो छैन राम्रो स्याप्यो। नानी न अघि निदायो, अब
अघि नि अब नानीको साटो बोजू नि नाच्नु नि। कस्तो दामी
सपनीमा बिम्जाउन आउने, पानीमा मुख देख्न आउने, भरे भूमिटार। मेरो त पनि भाँसिएर मर्ने बेला भएछ।
यो
ओ त्यो घरले
हामी चाहिँ नेपालको मुस्ताङ हिँडेको, मुस्ताङ हिँडेको। मुस्ताङमा नि यस्तै यस्तै।
मुस्ताङ डाँडामा हेलोमेलो गर्ने हिँडेको हेलोहरू डाँडा सबै डढेलो लागेछ, सबै टास्मानियामा गएको जस्तै भएछ त। टास्मानिया जाँदा यस्तै हुन्छ त, डढेलो लागेको जस्तो सबै सुक्छ त, चिसोले सुक्दो रहेछ क्या।
काटेको हौ त्यो गाउँ थियो होला, गाउँ थियो गाउँ अस्ति काटेको।
तिम्रो लागि म राम्रो, मेरो त लागि
गाउनु आगे गाउनु, मिठो मिठो गीत गाउनु त।
मिठो छैन,
कस्तो दामी भ्युज देखेको।
गीत सित सबै बिर्स्यो।
वाउ, कस्तो देखेको नि।
यमी यमी ठाउँ रहेछ। अब यस्तो ठाउँमा घुम्नु आए पछि नि मरेको बेलामा पहिला टिप्न आउनुपर्छ। डाँडा काँडेर हरियाली, त्यो हरियाली होइन, सुकेर ठङ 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 भएछ।
यस्तो आगी यसरी
लासो फ्याफुल्ला पन्मे
के अरे यसरी हिँड्दाखेरि आसनको याद आएन?
कम्ती याद आएन आस्याङको हर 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 के लाग्छ र आस्याङको दृश्यमा त्यस्तो लागेको छ। भन्नु भएको छैन
आमामामा,
के गर्नु क्या नगर्नु, कहाँ जाउँ कहाँ नजाउँ।
अनि गाडीमा हिँडिरहनु भएको छ त, अनि कहाँ जानु यहाँदेखि?
हिँडेको छ। हजुरहरूले घुमाउनु भयो, thank you, धन्यवाद। त्यसको लागि धेरै खर्च गर्नुभयो मेरो लागि, धन्यवाद।
लु गयो भयो, अब घुम्नु आएको हो कि?
फुलोस् फलोस्, कहिले ओइले नओइलियोस्,
अनि अरू?
कहिले आएको बेलामा यस्तै गरेर हिँड्नु पाओस्। अब त म त आएको होला नि,
आयो एक त काबु।
अब त आउनु पाउँदैन, बुढासकाल लाग्यो। अब त जान्छु भन्दा नि पाउँदैन होला। जिन्दगी
जिन्दगी त गाह्रो त छ त हौ, सजिलो कहाँ रहेछ र आङी। दुई दिनको जिन्दगी हो, हाँस्ने रमाइलो गर्ने होइन?
भनेर बाँच्नु भएको छैन, मरिजानु भएको छैन, काल आउँदैन। आधी पेटो हुँदै बाँच्दै गर्नुपर्छ जिन्दगीभरि, साला सुखको जिन्दगी आउँदैन। यस्तो रहेछ।
मन बुझाउनु पर्यो होइन?
मन बुझाउनु प्यारी सँगै बसिएर फेरि जाउन प्यारी फोटो खिची लान्छु भन्नुभएको।
वा कस्तो दामी हौ यहाँ त झन्। अब चाहिँ हामी नजिक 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 आइपुग्न लाग्यौँ।
यो
ल हौ, यो चाहिँ के अरे यहाँनिर चाहिँ अङ्गुरको उयो रहेछ, तर सबै अङ्गुरको बोट त हेर्नु न हौ, सबै यस्तो भएछ अस्ति अङ्गुर टिपिसकेर।
सबै सुन लगाएर अङ्गुरको बोटले
यहाँनिर कस्तो हरियाली थियो पो त अस्ति हामी आउँदाखेरि आङी। यो अङ्गुरहरू हेर्नु न, अङ्गुरको फार्म यहाँनिर अङ्गुरको फार्म त सबै ब्राउन कलरको भएछ।
चिसोले मर्यो, चिसोले मर्दो रहेछ नि।
चिसोले सकेको पनि त आगी टिपेर, सिजन सकेको अस्ति मार्चमा होला होइन, जनवरी फेब्रुअरी मार्चमा सकेको होला अङ्गुरको। हेर्नु न हौ बिचरा अङ्गुरहरूको हालत यस्तो भएको छ सकेर। कस्तो दामी देखेको थियो क्या अस्ति नै आउँदाखेरि चाहिँ। म चाहिँ यहाँनिर सेकेन्ड टाइम, ए होइन तिनचोटि भयो म यहाँ आएको। यस्तो छ फार्म हेर्नु, अङ्गुर फार्म हो यो चाहिँ, तर अङ्गुर छैन, टिपिसकेछ नि अङ्गुर।
अङ्गुर अस्ति टिपेर खाइसक्यो।
टिपेर खाइसकेकै हो।
हाम्रो पालामा त रहन्छ एकजना पनि।
आकाश हेर्नु नि, आकाश आङी, आकाश हेर्नु नि, आकाश।
हजुर, आकाश,
कस्तो दामी देखेँ।
आकाश बादलहरू पनि सबै देख्यो। यता जाली अर्को अर्को रहेछ, कालो अङ्गुर।
क्या गाउँ।
मलाई मोहनी लायो कि कपाल कोरेर टुटी पाटेर
मोहनी लगायो कि मन्तर गरेर चुटी कोरेर अन्त नजर नलौ माया मलाई छोडेर।
मन्तर गरेर चुटी चुटी
भयो कि भएन ए गाना चाहिँ?
भयो।
यहाँ चाहिँ अलिक हरियो हरियो रहेछ हौ, अहिलेकोमा त ब्राउन ब्राउन थियो।
म पनि आएको छु ब्रिस्बेनबाट घुम्नु डुल्नु, यस्तै डाँडा रहेछ।
डाँडा काँडा भुटानको याद आएन
फेरि मर्नु पर्यो भने यो ठाउँमा आएर डुलेर घुमेर जाउँला, मेरो आउँछ।
आङी?
लासो लासो
भुटानको याद आएन?
भुटानको याद आएर के गर्नु, ऊ बेलामा छोराछोरीसँग लापर लडाइँ खेल्दै ठिक, अहिले यो बेला भयो, यो बेलामा नि पिर मार्का बोक्दै ठिक, त्यस्तै रहेछ जिन्दगी। ओ भेडा बाख्रो, ओ
खै ए मैले त देखिनँ नि त।
लन्सीसँग जस्तै भेडा बाख्रो रहेछ। अङ्गुरको फार्म चाहिँ ठुलो रहेछ है। नमरी बाँचे पनि दैवले साथ आइपुग्यो।
उहाँ आङीहरूकोतिर पनि नि जङ्गल भिजिट गर्ने ठाउँ कस्तो दामी दामी छ नि आङी। हामी माछा मार्नु गएको थाहा छ?
लडे लडे म त लौन समाऊ समाऊ
समाऊ
समाऊ भन्दै हिँड्दै गरिया ठाउँ गाउँ अस्ट्रेलिया पनि घुमिसक्यो।
खै लगभग लगभग आइपुग्न आँट्यो भनेको आइपुगेकै रहेनछ, धेरै रहेछ अझै। म त आइपुग्न आँटेको जस्तो लागेको। ए ऊ
हाम्रो असारी बाबुले अस्ट्रेलिया
अब हेर्नु ल आङी, यहाँहरू कस्तो दामी देख्छ यहाँ, हेर्नु न यो ठाउँ हेर्नु न त्यहाँनिर बाहिर।
ए बुवाबारीमा बुवा टिप्नुलाई
यही हो सिनै, यही हो नि त यहाँको मेन सिन यही हो क्या। हेर्नु न यहाँ कस्तो दामी देख्छ।
जता गयो त्यतै राम्रा मान्छेलाई दुई खुट्टा टेक्नुन्जेल एक मुठी सास हुनुन्जेल। ओ यहाँ त बास बस्ने ठाउँ पनि पो रहेछ ज्यान गरी। अङ्गुर बारी चाहिँ यता दामी रहेछ।
यहाँको भ्यू नै यही हो है। यो ट्रीहरू यति दामी देख्छ कि, यति दामी देख्छ। यो मेन हेर्ने भनेको यही हो क्या आङी, यो ट्रीहरू नै हो होइन। अनि त्यहाँदेखि ऊ पर छ अर्को डाँडामा पनि छ माथि, कस्तो दामी देख्छ नि यो।
यो डाँडा काँडा बडाइ डाँडा धनकुटा हिले
औ यहाँ माथि जाने हो हामी, ऊ माथि,
माया बने हौ मन बतामीले,
ऊ पर जाउँ न, सिधै जाउँ न, ऊ परसम्म हेर्न जाउँ न, उता गएको छैन नि त अरू बेला। कस्तो दामी देख्छ।
माया भन्छौ मन मातै मिले भनेर गरेको रहेछ यत्रो बेला।
आङीको गीत सुनेर चाहिँ नढल्नु होला गाइजहरू, इन्जोय गर्नु होला। हाम्रो आङी खतरा गायिका रहे।
हेर्नुहोस् गाइसहरू, हेर्नुहोस् देश विदेश
हामी चाहिँ यहाँ हेर्नु न हौ कस्तो दामी
गयो।
दामी देख्छ क्या। यही हो क्या यहाँको हेर्ने उयो नै भ्यू चाहिँ यही हो। रुखहरू हेर्नु न कस्तो दामी। यसलाई के को बोट भन्छ?
थाकल हो, थाकलकै हो।
यो के थाकल होइन,
थाकल हो।
कोही थाकल त फलेको छैन।
अहिले फल्ने बेला भएन त।
म त नरिवल जस्तै लाग्छ त।
थाकल हौ, यहाँ थाकलको दानै दाना छ पर।
ए यो चाहिँ थाकलको बोटहरू क्या, रुखहरू कस्तो दामी देख्छ।
सुकेर झरिरहेको थाकलको दाना उहाँ पर। अघि हामी डाँडा चढेन, यहाँ यत्तिकै छ।
हेर्नु न हौ साथीहरू, यस्तो दामी देख्छ यहाँनिर।
दामी भो दामी भो क्या दामी भो, तिमी हामी डुल्दैमा घुम्दैमा क्या दामी भो।
आङ्गीको गाना अझै गाउनु न गाना, दामी दामी छ।
कता जानु पर्ने, कति राम्रो जोत पारेर रहेछ, तोरी छर्नु जस्तो।
अनि त
यहाँ पनि रहेछ त चोप चराउनु। अघि हामी गएको ठाउँ त होइन होला त, कि हो त रहेछ। म त बिर्सेको। गुवाको बोट, नरिवलको बोट भन्छ, नरिवल पनि छैन, गुवा पनि छैन, त्यसै बोट मात्रै रहेछ।
झन् यहाँ त झन् कस्तो दामी देखेको, यहीँ बाहिरै हेरिरहौँ जस्तो क्या।
सिमिट लगेर कुदिरहेको ठाउँ लगेर भुटानको जस्तो घर पनि एउटा एउटा रहेछ। खोइ आयो कहाँ आयो दियो। फुलो टुनी घुम्दै र डुल्दैमा लै जाने हो जुनी,
टिउ टिउ गर्दै।
ए निलैलाई धन्के छ र सारा लैराउन माया निलैलाई खोइ के जान्छ र। यस्तै रहेछ जिन्दगी।
यता पनि जाउँ न, यता पनि जाउँ न, वाउ दामी रहेछ।
काफल क्या हो त्यो झन् जति होइन,
यहाँ हेर्नु न आगी, यहाँ हेर्नु न, यता यहाँ बाहिरको भ्यू चाहिँ हेर्नु न, वहाँ कस्तो दामी दामी छ,
क्या दामी ठाउँ रहेछ यहाँ त।
कस्तो दामी हेर्नु,
गाडीमा कुद्नु होइन, हिँड्दै नै भिडियो गर्न खालको रहेछ। मेरो त विकास र मङ्गलले छलेर के
कस्तो दामी छ हेर्नु न यहाँनिर। मलाई त बोल्नु मन परेन, यो भ्यू हेर्नु मन पर्यो। कस्तो दामी बनाएको छ भने नि यहाँनिर हेर्नु न। गर्मी महिनामा त आउनु सक्दैन हौ यो ठाउँमा। अस्ति हामी गर्मी महिनामा आएको, कस्तो साह्रो परेको।
कलकत्ता, बम्बई, दिल्ली हेर्नुहोस्, कताको मान्छे आएर कता कता हिँड्नु पर्यो रहेछ, बाँच्नु पर्दो रहेछ, सबै ठाउँ देखिँदो रहेछ भन्थ्यो हो रहेछ।
यहाँदेखि चाहिँ सकेछ है, यहाँदेखि चाहिँ ट्रीहरू राखेको रहेछ।
ए हरियाली ठाउँ, अब त उकालो लाग्यो टाढामा।
यो चाहिँ खोइ के को ट्री हो। हामी चाहिँ आइपुग्यौँ बरसा भ्याली। बरसा आगे आउनु। हामी चाहिँ आइपुग्यौँ बरसा भ्याली। यस्तो दामी देख्छ। खासै चाहिँ मेन चाहिँ नि यहाँ आउने भनेको यही हेर्नु हो क्या, टुरहरू हेर्नु, यो फुलहरू कस्तो।
के भन्नु यो नलाने मङ्गलले
यता
होइन, उयो नलाने। अब जिन्दगी यस्तो रहेछ, ठाउँ राम्रो लाग्यो, गुड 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 भयो, नमरी बाँचेकोले आउनु पाइयो, ल्याइयो, डुलायो, घुमायो।
कस्तो लाग्यो ठाउँ? जिन्दगीको कुरा छोडिदिउँ नि, यहाँ ठाउँ चाहिँ घुम्नु आएको कस्तो लाग्यो? लु हेर्नु,
हजुरहरूलाई धन्यवाद। यस्तो रहेछ मेरो जिन्दगी।
धन्यवाद दिइरहनु पर्दैन, खालि जिन्दगीमा ल्याउँछ कुरा नि, यता उता गरेर जिन्दगी छोडिदिनु नि जिन्दगी।
नमरी बाँचे दैवले साँचे,
अर्को साल भेटौँला फुपू भँदैनी होइन।
अब आउने साल भेटौँला।
आज चाहिँ कस्तो खुसी लाग्यो क्या, कोही रहेन रहेछ। आयो उकालोमा हिँड्नु फेरि कम्ता सब होइन।
मान्छे पनि त्यति झ्याउझ्याउ रहन्छ, ठिकै रहेछ। घाम पनि ठिक्कै लाग्यो आज, जाडो पनि भएन,
पानी परेको परे गरिरहेको थियो।
बिमार पनि जाति भयो मेरो। भगवान्ले मलाई आजको दिन चाहिँ मलाई राम्रो यातना दियो, thank you भगवान् भन्नु हुन भएको।
आयो गर
यो ओछ्यानमा लड्दा लड्दा हड्डी र छाला भएको थिएँ। आइ आमै आज उकालो हिँड्नु सक्दैन,
चिसोले पनि हो हौ, अलिक त चिसोले।
दम बढेर नि।
हिँड्नु त जानु स्या स्या भयो, म त उकालोमा हिँड्नै सक्दिनँ रहेछु हौ। आमा
ओह उठेछ त बाबु छोरी। आइ
आयो उकालोमा हिँड्नै सकेन। यहाँबाट हेर्नु झन् ट्रीहरू कस्तो दामी देख्छ यहाँबाट। यहाँ हेर्नु आङी, यहाँबाट कस्तो दामी देख्छ।
हाँसेर दिल खोल्नै मन लाग्छ, नबोलौँ भने बोल्नै मन लाग्छ।
हो यत्तिकै इन्जोय त गर्नु पर्यो नि त होइन। आयो बोल्दा पनि स्या स्या भइसक्यो। यत्तिकै इन्जोय गर्नु आएको हो नि त अनि हामी होइन, इन्जोय गर्नु पर्यो।
ओके, रुख लडेर अस्तिको हावाले
आयो हेर्नु न माथिबाट ट्रीहरू झन् कस्तो दामी दामी देख्छ।
कति रमाइलो रहेछ ठाउँ हेर, ठाउँ गाउँ
ओ my God.
रुखपात।
दुईजना आउँदैछ, मेरो छोरी आउँदैछ। ओ दामी देख्छ हौ यहाँबाट भ्यू हेर्नु नै दामी लाग्छ क्या। झन् पर जङ्गल, उपर रुख हेर्नु न, रुख कस्तो दामी देख्छ। आऊ कुदिला आऊ कुदिला आऊ कुदिला आऊ कुदिला आऊ कुदिला आऊ, छिटो आउनु। कहाँ हिँड्यो हौ बिबियाना, कहाँ हिँडेको हौ? लु हिँड न बेबी। आयो गरेर हत्तु भयो, उकालो हिँड्नु नसक्ने अवस्था भयो। फोटो खिच्नु बेबी। यहाँबाट माथिबाट हेर्दा चाहिँ यस्तो देख्छ क्या, माथिको भ्यू हेर्दा। वाह कस्तो दामी देख्छ। यहाँ हेर्नु न हौ साथीहरू, यस्तो दामी देख्छ। यो खासै चाहिँ के को बोट हो? यो नरिवलको बोट हो नि? नरिवलको हो कि गुवाको बोट हो? यहाँ यस्तो छ, यहाँनिर चाहिँ यस्तो छ। हो जाडो भयो हौ फेरि। यताको भन्दा पनि नि यताको चाहिँ भ्यू दामी देख्दो रहेछ क्या, यताको भ्यू दामी देख्दो रहेछ,
एक समाधान माथि गएर नाङ्लो फ्याँक्यो भने
उताको भ्यू दामी देख्छ।
पाती घरी यस्तो हुन्छ भुटानमा नि, पाती घरी यस्तो हुन्छ।
खाना रहेछ अघि
हो त्यही काँडाको।
गुलियो छ त,
खानु हुँदैन हौ? के के खानु हुँदैन है?
गुलियो पनि छ, अम्लो अम्लो छ,
हेरौँ कस्तो हुन्छ। म त खाँदिनँ है, मलाई त मन पर्दैन।
कति मिठो रहेछ, दामी रहेछ।
खानु खानु दाना।
ए खाइसर र लाइसर मरेपछि लम्पसार, वा
आयो हाम्रो आगे चाहिँ फन्नी हुनुहुन्छ कि, यति मजाले हँसाउँदैन।
मिठो पो रहेछ त हौ, अम्लो अम्लो काँक्रा कुक्लो।
आयो हामी चाहिँ ठाउँमा गएर घुमिसकेर आएको। यसलाई चाहिँ घर जानु मन लागेन अरे, फेरि गयो। आऊ न बेबी आऊ, हामी त गएको आओस् बिहान आऊ है, हामी त गएको है, हाउस गएको है बेबी, आऊ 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 छिटो छिटो आऊ न।
त गएको आऊ है, ऊ त घरै जानु मानेको छैन हौ। आऊ छिटो आऊ आऊ आऊ, अबि जानुपर्छ नि, आऊ आऊ छिटो। ल आऊ मेरो छोरी, आऊ आऊ, ल आऊ आऊ आऊ, यता आउनु। अब फर्केको हामी त होइन आङी।
फर्केको अब भोक लाग्छ, तिर्खा लाग्छ, घरमै पुग्नु पर्दो रहेछ जिन्दगीमा।
अब
जिन्दगीमा गाह्रो रहेछ हौ यो बुढीलाई।
जिन्दगी के रहेछ त आङी?
सुफामाई सुफामाई, I am happy today, not die, very nice. के जान्छ र लगाइराखौँ माया नि लै लै कै के जान्छ र।
यो चाहिँ कुन भाषाको गीत हो?
ए नि लै लै नेपालको भुटानको गीत सम्झना आइरहन्छ नि हौ। लै लै के गर्नु, सबै बिर्सी जाँदो रहेछ बुढाबुढी भएपछि।
है साथीहरू, हामी चाहिँ फर्केको आजलाई यति नै। कस्तो लाग्यो आज? धेरै जस्तो चाहिँ हामीले बाटोको भिडियो बनाएको छु मैले चाहिँ। तपाईँहरूलाई यसो भ्यू, यहाँको भ्यू पनि कस्तो रहेछ त भनेर देखाइदिएको। आज चाहिँ धेरै जस्तो बाटोकै भिडियो बनाएको छु। Thanks for watching. मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनुहोस्, मलाई पनि माया गरिदिनुहोस्।
फलो पनि गरिदिनु होला।
Thanks for watching. See you next vlog. Bye bye.